हेलो एन्ड नमस्ते। एक्साइटिङ न्युज आएको छ। रुरु जलविद्युत कम्पनी अथवा हाइड्रो पावरले चाहिँ बोनस सेयर घोषणा र हकपत्र पनि जारी गर्ने भन्ने न्युज आएको छ। के कस्तो रहेको छ हेरौँ है त। रुरु जलविद्युत प्रयोजना लिमिटेड 15.72% लाभांश घोषणा गरेको छ। यस कम्पनीको असोज 12 गते बसेको सञ्चालक समितिको बैठकले 15% बोनस सेयर र कर तिर्न 0.78% नगद लाभांश दिने घोषणा गरेको छ। कम्पनीले बोनस सेयर जारी गरेर पश्चात कायम हुने पुँजीमा 80% हकपत्र सेयर पनि जारी गर्ने घोषणा गरेको छ। भनेपछि अलिकति राइट सेयर पनि आउने कुरो रहेछ है। यो न्युजको कारणले गर्दा केही वृद्धिको एटेम्प त हुन सक्ने प्रोभाबिलिटी त म्याक्सिममै छ। त्यसको बारेमा हामी चार्टमा गएर एनालाइसिस गर्ने छ। भनेपछि उक्त प्रस्ताव पारित गर्न रुरुले कार्तिक 11 गते साधारण सभा बोलाएको छ। यो कुरा बुझ्नुहोला। सभा लिरासा ब्याङ्केट नक्साल काठमाडौँ बिहान 1 बजे चाहिँ सुरु हुने रहेको छ है। ल ठिक छ। अब यसमा चाहिँ तपाईँको प्रतिवेदन र तपाईँको चाहिँ नाफा नोक्सानको बारेमा पनि छलफल हुने देखिएको रहेको छ र 80-82का लागि लेखा परीक्षक नियुक्त गरी परीक्षामिक निर्धारण गर्ने एजेन्डा पनि रहेको छ। यो पनि हामीले बुझिने सक्यौँ भने साधारण सभा प्रयोजनार्थ कम्पनीको असोज 30 गते बुक क्लोज गर्ने भएको छ। 30 गतेसम्म चाहिँ तपाईँले यो कम्पनीको चाहिँ किताहरू उठाउन सक्नुभयो भने तपाईँको चाहिँ 29 गतेसम्म कायम साधारण शेयरधनले मात्र लाभांश हकपत्र पाउनेछन्। भनेपछि 29 गते तपाईँले चाहिँ नेप्सेमा रहेर चाहिँ यो किता किन्नुभयो भने तपाईँले चाहिँ 30 गते बुक क्लोज हुन्छ र यो किताको चाहिँ बोनस सेयर र तपाईँले राइट सेयर पनि भर्न सक्नुहुन्छ भन्ने एउटा एक्साइटिङ न्युज आएको कारणले नेप्सेमा एउटा पम्प अप हुने माहौल त छँदैछ साथीहरू। अब यसको बारेमा सरसर्ती टेक्निकल विश्लेषणहरू के छ त? रुरु जलविद्युत कम्पनीको कम्पनी नराम्रो कम्पनी होइन, एकदमै राम्रो कम्पनीको रूपमा म लिन चाहन्छु। आजको दिनमा रुरुलाई हेर्ने भने एउटा पोजिटिभ सेन्टिमेन्ट देखि नै रहेको छ। आज एक दिन चाहिँ ग्रिन क्यान्डल बन्यो। सरसर्ती इन्डिकेटरले के भन्छ, बोलिङ्गर ब्यान्डले पनि एउटा वृद्धिको एटेम्प देखाएको छ साथीहरू। जुन अप्पर ब्यान्ड छ मासतिर फर्किरहेको छ, लोवर ब्यान्ड तलतिरबाट मासतिर गइरहेको छ, एउटा फुलाइ भएको छ, बेलुन जस्तो फुल्न लागेको हामी देख्न सक्छौँ साथीहरू। यसरी फुल्न लागेको देख्न सक्छौँ भने चाहिँ यसले एउटा सकारात्मकै टाइपको माहौल देखाउँछ जस्तो मलाई लाग्छ। र न्युज पनि आएको छ भने चाहिँ त्यसले एउटा चाहिँ पम्प अप देला कि भन्ने एउटा आशाको किरण चाहिँ हामी यसमा देख्न सक्छौँ। भनेपछि सेन्टिमेन्ट ठिक छ। एमएसिडीले बाई सिग्नल स्टिल भ्यालिडै गएको छ। यहाँनिर क्रस ओभर देख्न सक्छौँ। एमएसिडीले स्ट्रेन्थ लाइनलाई क्रस ओभर गरेपछि एउटा राम्रो खालको बाइङ प्रेसर चाहिँ आउँछ भन्ने हामी आशावादी छौँ। र 25भन्दा माथि हामीले जहिले पनि बाईको हामीले कुरा गरेका छौँ, 25भन्दा माथि सस्टेन भएको छ भनेपछि बिस्तारै केही किता किन्दै चाहिँ जानुपर्ने हामीले चाहिँ देख्न सक्छौँ। यो स्टकको रुरुको हेर्ने हो भने न्युज पनि राम्रै छ भनेपछि देख्न सक्नुहुन्छ। स्ट्याटिस्टिक आधारले चाहिँ ओभरबटको एरियामा आएको छ, केही तल झरेर फेरि पनि यहाँ यस्तो मुभ देखाउने हो कि भन्ने एउटा सकारात्मक रूपले सोच्ने हो भने यसरी बढ्ने हो कि भन्ने टाइपको एउटा सकारात्मक सोच पनि लिन सक्छौँ है। सकारात्मक रूपमा सोच्ने हो भने इन्डिकेटरहरू पोजिटिभै छ भन्ने कुरा हामीले चर्चा गऱ्यौँ। र सरसर्ती हामीले यसलाई हेरौँ, रुरुलाई चेक गर्दाखेरि सरसर्ती हेर्दाखेरि के छ त अवस्था भन्दाखेरि अरू इन्डिकेटरबाट नि हेरौँ, लङ भिजनको इन्डिकेटर इचिमोको क्लाउडलाई लगाएर हेरौँ। पिभोट पोइन्ट अनुसार हाम्रो यो जुन अघिल्लो दिनको सपोर्ट छ, यो सपोर्टभन्दा माथि माथि नै सस्टेन भइरहेको छ, त्यो पनि एउटा राम्रो कुरा हो। सरसर्ती हेर्ने हो भने इचिमोको क्लाउडलाई टच गरेर चाहिँ मासतिर गइसकेको छ भनेपछि अब कन्भर्जन लाइनले क्रस ओभर हुन अलिकति बाँकी छ। भोलिको दिन ग्रिन क्यान्डल बन्छ भने राम्रो खालको मुभ हामीले यो स्टकमा देख्न सक्छौँ अभियसली भन्ने कुरा छ भने अब यसको झर्ने सङ्केत चाहिँ कमै छ, यहीँतिर साइडवेज भएर चाहिँ अलिकति मुभ होला जस्तो चाहिँ मलाई लागिरहेको छ। भने चाहिँ इन्ट्रीको लागि एकदमै राइट टाइम चाहिँ मैले देखि नै रहेको छु। टेक्निकल्ली हेर्ने हो भने देख्न सक्नुहुन्छ डिएमआईले त तपाईँको लगभग भदौ 30 गतेदेखिबाट 30 गते अश्विन तपाईँको 2 गते 3 गतेबाट चाहिँ बाईको लागि चाहिँ सेन्टिमेन्ट देखाइसकेको हामीले यो स्टकमा देख्न सक्छौँ। चाहिँ एउटा राम्रो मुभ अझै पनि हामीले अपेक्षा चाहिँ गर्न सक्छौँ माथिसम्मको, यसको हाईसम्मको जुन रेजिस्टेन्स लेभलसम्मको हामीले मुभ चाहिँ 930 940सम्मको एरियामा चाहिँ देख्न सक्ने प्रोभाबिलिटी हरेक इन्डिकेटर पोजिटिभ भएको आधारले चाहिँ हामी देख्न सक्छौँ। भनेपछि तपाईँको सुपर ट्रेन्डले पनि यहाँनिर साथ दिएको छ, देख्न सक्नुहुन्छ। एउटा वृद्धिको सङ्केत देखाएको यहाँ अभियसली हामीले सुपर ट्रेन्ड अनुसार देख्न सक्छौँ, जुन मैले जुम गरेको छु यहाँ देख्न सक्नुहुन्छ। भनेपछि यसले पनि एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाइ नै रहेको छ। एउटा मुभ आउने प्रोभाबिलिटी म्याक्सिमम छ, प्लस न्युज पनि राम्रो आएको छ, बोनस दिने कुरा भयो होइन, त्यो हिसाबले चाहिँ राम्रै न्युज छ। त्यही भएर यो स्टकलाई नै एउटा वाच लिस्टमा राखेर चाहिँ तपाईँले कन्सिडर चाहिँ गर्न सक्नुहुन्छ भन्दै आजको लागि यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। फेरि पनि भेट्ने हामीले बाचा त गर्नेछौँ। Thank you so much for being here, really appreciate.